के छ हौ माया त्यस्तो? तिम्रो झोला त भरि भरौ छ त।
के के छ छ नि, लो लिय, तिमी आफै खोलेर हेर त।
खै खै, के के हो यस्तो? तिलको लड्डु, चाकु, सकरखण्ड पो देख्छु त म त। होइन, तिमीलाई मलाई भोक लागेको छ भनेर चाहिँ कसरी थाहा भयो नि?
लु अचम्म, आफ्नो मान्छेलाई भोक लाग्या नलाग्या थाहा हुन त? यस्तो भनेर झुट त के बोल्नु है?
एकछिन मन राख्न भए पनि झुट बोलेको होइन भनिदिएको भए के जान्थ्यो? कम्तीमा त्यो एकछिन भए पनि भावनामा डुब्न त पाउँथे, खुसी भएर बिताउँथे नि माया।
एकैछिनमा रोमान्टिक पो भयो त हौ तिमी त। फर्क सबिन फर्क। खासमा मलाई मेरो एकजना साथीले आज उनीहरूको ठुलो चाड माघे सङ्क्रान्ति हो, ल लगेर खाऊ भनेर दिएको थियो, अनि तिमीसँगै बसेर खाने भनेर यतै बोकेर आए कि नि।
ओहो, तिम्रो त नाम पनि माया, काम पनि माया। कस्तो भोक लागेको छ, थोरै खान्छु है, अनि पछि सँगै बसेर खाउँला।
ल ल हुन्छ खाऊ, तर बाँकी राख है, फेरि अलिकति भनेर सबै सिद्ध्याउलाउ नि।
भइहाल्छ नि माया, तिमीलाई नदिई त कहाँ खान्छु र। ल बरु अहिले अलिकति चाख्छु, अनि कार्यक्रम सकिएपछि तिमी म सँगै बसेर खाउँला। आहा, कस्तो मिठो रहेछ। तर थाहा छ माया, हाम्रो देशमा मनाउने चाडबाडको विभिन्न विशेषताहरू चाहिँ मनपर्छ कि मलाई। सबैजना भेटघाट हुने, मिठो मसिनो जे छ बाँडेर खाने, कस्तो राम्रो है।
अँ हो त सबिन, देखेनौ मलाई साथीले बिहान बिहानै ल्याइदिएको। यी यस्तै कुराहरूले त हो नि चाडपर्वको नाम जुनसुकै होस्, हरेक पर्वले हामीमा म मेरो भन्दा पनि हामी र हाम्रो भन्ने भाव बोकेर ल्याएको हुन्छ, हो कि होइन भन त?
हो नि माया, साथै सामाजिक एकता, सद्भाव, भाइचारा अनि आत्मीयता बनाइराख्ने काम पनि त गरिराखेको हुन्छ जस्तो लाग्छ है मलाई पनि।
सही कुरा गर्यो सबिन। तर नि सबिन, हाम्रो सबै चाडपर्व रीति संस्कृतिहरू राम्रा हुँदा हुँदै पनि कतिपय संस्कार अनि चालचलनहरू चाहिँ अलि विकृति या भनौँ न समय सुहाउँदो नभएको हो कि जस्तो लाग्ने क्या है।
भन्नाले तिमीले भन्न खोजेको के हो मैले त बुझ्नै सकिनँ।
खासमा चाडपर्व र त्यसले हाम्रो सोसाइटीमा पार्ने राम्रो पक्षको कुरा गर्दा गर्दै मलाई हाम्रो समाजले मान्ने नराम्रो संस्कार र कुरीतिको याद आयो क्या।
लौ के छ र त्यस्तो?
छ नि सबिन, जस्तै छाउपडी अर्थात् महिनावारी भएको बेला परिवारबाट छुट्याइने, नछुने र घरमा बस्न नदिने प्रथा अनि बालविवाह।
त्यो त हो माया, यी चलन या भनौँ न प्रथाको सुरुवात जति बेला भयो त्यति बेला यसलाई राम्रो र सकारात्मक पाटोको रूपमा हेरिन्थ्यो, लिन्थ्यो होला। तर बिस्तारै समाज फेरिँदै गयो, तर यी कुराहरू चलनहरू फेरिएनन् अनि कुरीति भयो जस्तो लाग्छ है मलाई।
सायद हुन सक्छ, तर अहिलेका हामी युवाले त यस्ता कुराहरूलाई निरुत्साहित गर्दै जानुपर्ने हो जस्तो लाग्छ है मलाई पनि। त्यसमाथि बालविवाहको कुरा गर्ने हो भने त अब एउटा भनाइ नै छ नि, बिहेबारी 20 वर्ष पारी भनेर। अर्कोतिर हाम्रो सरकारले पनि त बालविवाह गर्ने गराउनेलाई कानुनी सजायको व्यवस्था गरेको छ।
एकदमै सही कुरा माया। कुनै समयमा राम्रो मानेर चलाइएका चालचलन, रीतिथिति, संस्कार, प्रथाहरू अहिलेको समयमा समय सान्दर्भिक नहुन सक्छ। त्यसकारण पनि हामीले हाम्रो समाजलाई पछि पार्ने या भनौँ न संस्कारको नाममा समयअनुसार अघि बढ्न रोक्ने किसिमका चलनहरू सकेसम्म चाहिँ परिमार्जन गर्दै हटाउँदै लैजानुपर्छ जस्तो लाग्छ है।
अँ त, अझ महिला र पुरुषकै कुरा गर्ने हो भने हाम्रो जिम्मेवारी पनि त त्यही अनुरूप बाँडिएको छ नि। पुरुषले बाहिरको काम गर्नुपर्ने, महिलाले घरको चुलो चौको गर्नुपर्ने, अझ केटी मान्छे लजालु, सानो स्वरमा बोल्नुपर्ने, जोड जोडले हाँस्न हुन्न, अनि केटा मान्छे चाहिँ रुनु हुँदैन, बलियो हुनुपर्छ भन्ने गलत सोचाइ छ कि, जुन भनेको त स्टेरियोटाइप सोचाइ होइन र?
हो त, त्यही भएर त्यस्तो नराम्रो चलन वा सोचहरू अहिले नै परिवर्तन नहोलान्, तर हामीले यसलाई परिवर्तन गर्न प्रयास गरिराख्ने हो भने त एक न एक दिन यस्तो नराम्रो चलन र सोच परिवर्तन हुँदै जाला नि। किनकि महिला पुरुष दुवै बराबरी हुन् भन्ने कुरा त हामी सबैलाई थाहा छ नि, हो कि भन त माया?
पक्कै पनि समानताको कुरामा जोड दिनुपर्छ भन्दै नमस्कार अनि धेरै धेरै स्वागत छ है साथी, तपाईँकै लागि विशेष रूपले तयार पारिएको रेडियो कार्यक्रम मायासँग मनका कुराको यो 30औं भागमा, र म हुँ तपाईँकै प्यारी साथी माया।
र मायासँगै म पनि छु है जिग्री, म तपाईँको आफ्नै हँसिलो रसिलो अनि चिटिक्क परेको जिग्री सबिन, र मेरो तर्फबाट पनि धेरै धेरै स्वागत अनि नमस्कार छ है।
युवाका लागि विशेष कार्यक्रम मायासँग मनका कुरा।
जिग्री, तपाईँ सुन्दै हुनुहुन्छ तपाईँकै लागि विशेष रूपले तयार पारिएको रेडियो कार्यक्रम मायासँग मनका कुरा।
अनि सबिन, हामीले हाम्रो समाजमा भएको या भनौँ न अहिलेको समयले नपचाउने खालको रीति संस्कृतिहरू हटाउँदै अघि बढ्नुपर्छ भन्ने कुरा गरिरहँदा नि हाम्रो कथाको साथी विपिन र परीले पनि मानव बेचबिखन जस्ता जघन्य अपराध लगायतका अन्य विभिन्न किसिमका सामाजिक कुरीतिहरू विरुद्ध डटेर लाग्ने कुरा गरिरहेका थिए नि है।
हो त नि, उनीहरू पनि मानव बेचबिखन रोक्नको लागि र आकाशलाई सजाय दिलाउनको लागि लागि परेका छन्, तर हरेक पल्ट चुकिरहेका छन् आकाशको चलाखीपूर्ण दाउपेचले गर्दा।
त्यही त के, परी र विपिनले आकाश र निरजलाई सजाय दिलाउन सक्लान् त? निरजले माया गरे जस्तो गरेर परीलाई गलत खबर दिएर झुक्क्याएको थियो नि, जसले गर्दा परीलाई प्रहरीलाई गुमराहमा पारेको भनेर आरोप पनि लागेको थियो।
अझ हेर त, आकाशको कति ठुलो रवाफ, पुलिस स्टेसनमा नै गएर परीकै अगाडि तिमीहरूले मेरो के गर्न सक्दैनौ भनेर फुर्ती लागेको थियो नि। अब चाहिँ के हुन्छ होला है उनीहरूको कथामा?
त्यो जान्नको लागि त परी र विपिनको कथा नै सुन्नुपर्छ सबिन। बरु सुनिहालौँ न है उनीहरूको कथा।
हुन्छ माया, झिग्री सुनौ है त परी र विपिनको कथाको बाँकी भाग।
ए आकाश, निरज, के उता हेरिरहेको? यो अदालतको ढोका बाहिर तेरा चम्चीहरू कोही पनि आएका छैनन् यसपालि, किनकि उनीहरूलाई पनि थाहा छ तिमीहरू यो पालि जुनीभरका लागि सेन्ट्रल जेल जान्छौ। हलसाब, यी दुइटैलाई उता उपस्थिति गराउने अदालतको बेन्चतिर लैजानुस् त, म यही अदालत बाहिर हुन्छु। ओए आकाश, के घुरेर हेर्छस्? सकिस अब त। अझ यस्ता अपराधीले इन्सपेक्टर परीलाई घुस दिन खोज्ने? विपिन जस्तो मानव बेचबिखन विरुद्ध काम गरिरहेको युवालाई पैसाको लोभ देखाउने?
यो आकाशलाई अदालत र प्रहरीले कति दिनसम्म रोक्न सक्दो रहेछ हेर्छु म पनि। मेरो पावर त थाहा छ नि परी।
हेर न फुर्ती, तर त्यो पावर पनि आजै सकिने भयो। जसको पावरमा यति धेरै फुर्ती लगाएको छ नि, त्यसलाई पनि प्रमाणसहित ल्याउन प्रहरीहरू मुभ भइसकेका छन्। अब तेरो त्यो गडफादरलाई पनि हतकडी लगाएर ल्याउँछन् केही बेरमा।
के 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 रे, के भन्छे?
आँखा तर्छस्? आँखा तल झार। अब जेलमा थाहा पाउँछस् अरूको जीवनसँग खेल्दा के हुँदो रहेछ भनेर। काकीको ज्यान लिएको थिइस् नि होइन तैँले? अब तेरो जीवन जेलमा सडेर सकिन्छ। लानु हलसाब यिनीहरूलाई।
ठिक छ, ठिक छ।
अनि निरज, मलाई किन खाउला जसरी हेरेको? तँ पनि गइस् दाइसँगै अब।
तिमीलाई जीवनभरि हेरिरहन मन छ परी, मलाई माफ गरिदेऊ न प्लिज।
तँलाई माफी? लैजानु हलसाब यिनीहरूलाई।
I love you परी, म तिमीलाई जीवनभरि माया गरिरहन्छु। जेलमा हुँदा भेट्न आउला परी।
यो खुस्केटहरूलाई भित्र लगिहाल्नुहोस् त हलसाब। यस्ता अपराधीहरूको अनुहार देख्दा पनि दिन बिग्रिन्छ। विपिन, भन त।
हेलो परी, यता महेशहरू सबै भित्र बेन्चमा बहस हुने ठाउँमा साबित बयान दिन उपस्थित भइसकेका छन्। सबै सोचे अनुसार नै भइरहेछ।
ए ल गजब, धेरै धेरै धन्यवाद है विपिन तिमीलाई पनि। तिमी भएर यसपालि अझ सजिलो भयो। महेशहरूलाई धम्की त आएको छैन नि कतैबाट?
छैन, त्यस्तो त केही छैन। हामीले भने जस्तै आकाश विरुद्ध मानव बेचबिखनमा महेश सहित 5 जनालाई साबित बयान दिन्छन्। महेशले चाहिँ आफ्नी आमाको मृत्युको कारण पनि आकाश नै हो भनेर अर्को ज्यान मुद्दा पनि हालेको छ।
ए, अनि सामाजिक सञ्जालमा पोस्ट गरेपछिको प्रगति केही छ कि?
छ नि, हेरेको छैन तिमीले? अहिलेसम्म आकाश पक्राउ परेको थाहा पाएपछि 100 जना भन्दा बढीले त मलाई पनि आकाशले ठगेको भनेर ऐक्यबद्धता जनाएका छन् नि।
ए ठिक छ, त्यसो भए आकाश जेलमा बसेर बाँचुन्जेलसम्म 100 भन्दा धेरै मुद्दा लडिरहन्छ त्यसो भए, होइन?
त्यो त हो। यस्तो मानव बेचबिखन गर्ने अपराधीलाई त समाजमा खुल्ला हिँड्नै दिनुहुन्न नि।
अब यसपालि चाहिँ पक्कै हामी आकाशलाई सजाय दिलाउन सफल हुन्छौँ होला।
तैपनि अदालतको फैसला नआई त्यस्तो ढुक्क हुन नि सकिन्न। बरु बहस सुन्न जाने हो कि?
म चाहिँ भित्र जान्न, हाम्रो 3 जना हलसाबहरू, सरकारी वकिल सबैजना भित्रै हुनुहुन्छ। धेरै बहस छैन, प्रमाण पुरै पुगेको छ। फैसला पक्कै पनि आजै आउँछ होला। विपिन, तिमी जाऊ न त बहस सुन्न।
हुन्छ, म चाहिँ जान्छु बहस सुन्न। म अगाडि भएपछि महेश र उसका साथीलाई साँचो बोल्न थप बल पुग्छ नि।
ल ल, एकछिन म पनि हेडक्वार्टर जानुपर्ने भयो। डिएसपी साहबले आकाश र निरजलाई गिरफ्तार गरेकोमा thank you भन्न बोलाउनु भएको छ अरे।
ल गजब, अलि बेरमा फैसलामा भेटौँला। फोन राखेँ है त।
ल ल बाई।
बाई।
तसर्थ विवेचित आधार र कारणबाट प्रतिवादी आकाश छेत्री र निरज छेत्रीले निज पीडित महेश खड्का समेतका 5 जनालाई वैदेशिक रोजगारीको लागि भनेर काठमाडौँबाट मलेसिया लगी उता अर्को एजेन्टसम्म पुर्याई सो बापत रकम प्राप्त गरेको देखिएबाट पीडित महेश खड्काले पेश गरेका प्रमाणहरूबाट निजले स्वीकार गरेको देखिएको र अदालतमा स्वेच्छापूर्वक व्यक्त गरेको कुरा प्रमाण ऐन 2031 को दफा 9 बमोजिम अभियुक्तको विरुद्ध प्रमाणमा लिनुपर्ने हुँदा निज आकाश छेत्री र निरज छेत्रीलाई कसुरदार ठहर्याई मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को दफा 15(1) क बमोजिम निजलाई 20 वर्ष कैद र रुपैयाँ 2 लाख जरिवाना हुने तथा दफा 17 बमोजिम निज प्रतिवादीबाट पीडितलाई रु 1 लाख क्षतिपूर्ति समेत भराई प्रस्तुत मुद्दाको दायरीको लगत कट्टा गरी मिसिल नियमअनुसार बुझाइदिनु। साथै महेश खड्काको आमाको मृत्युको कारणको विषयमा ज्यान सम्बन्धी मुद्दाको न्याय निरूपणको लागि अर्को पेशीमा पेश गर्नु।
आज असाध्यै खुसी लागेको छ विपिन मलाई। आखिर सत्यकै जित भयो।
तिमी खुसी भएको देखेर म पनि दङ्गै छु आज।
आखिरीमा मानव बेचबिखन गर्ने आकाशको यो जुनी जेलमै बित्ने पक्का भयो।
मलाई त अदालतको ढोकामा निरजको चर्तीकला देखेर पो हाँसो उठिरहेको थियो त। सबैले सुन्ने गरी I love you रे।
मलाई नि हाँस उठ्यो। त्यो खुस्केटको के कुरा गर्नु, तर कस्तो ठिक्क बेलामा महेशहरूलाई नेपाल फर्काउन सकियो र उनीहरूले उपस्थित भएर बयान दिएपछि अदालतले पनि दह्रो प्रमाण मान्यो है।
त्यही त, हामी समुदायका सबै मिलेर पहल गर्यौँ भने मानव बेचबिखन विरुद्ध जति नै ठुलो अपराधी भए पनि कानुनको कटघरामा ल्याउन सकिन्छ भन्ने कुराको चाहिँ पक्का भयो क्या।
हो, तिमी, महेशहरू र समुदायका सबैले सहयोग नगरेको भए त गाह्रो नै थियो नि। यो सबै संयोजनको व्यवस्था मिलाएकोमा तिमीलाई फेरि पनि धन्यवाद।
त्यस्तो धन्यवाद पनि भन्न पर्दैन परी मलाई। तिमी र म मिल्यो भने त सफल भइन्छ भन्ने पक्का हो, तर तिमी र म चाहिँ मिल्ने कति हो?
मैले कुरो बुझिनँ नि।
बुझेर नि बुझ पचाउने तिमी केटीहरूको चाहिँ बानी नै हो कि के हो? सबै कुरा हामीले नै भन्नुपर्ने। त्यसमाथि मैले त बेला बेलामा के दिइरहेको छु त।
भन न, किन कुरा चपाएको विपिन?
यस्तो के, अब तिमी र म मिल्यो भने सफल हुने रहेछ क्या।
त्यो त बुझेँ कि।
अब जिन्दगी पनि मिलेरै सफल पार्ने कि भनेको नि। तिमीलाई थाहै छ म सानैदेखि कस्तो छु भनेर। मैले अङ्ग्रेजीमा मास्टर्स गरेको छँदैछु। एउटा समूह बनाएर समाजमा हुने विभिन्न कुरीतिहरूका विरुद्ध मानव बेचबिखन रोक्ने काम गर्दैछु र मैले तिमीलाई I love you भन्ने वातावरण मिलाउँदैछु। श्रीमती भन्दा पनि जीवन साथी, असल साथी बनाएर जीवनभरि यस्तै कुरीति विरुद्ध तिम्रो साथ माग्दैछु, बुझ न।
कुरा गर्नमा त तिमीलाई कसले सक्थ्यो र? त्यसै साथीहरूले भनेका हुन् र विपिनको कुरामा जस्तो केटी नै फिदा हुन्छन् भनेर। मै पो भएँ त तिमीमा फिदा। फेरि मलाई थाहा थियो तिमीले यस्तै भन्छौ भन्ने।
हो,
त्यही भएर यसको उत्तर पनि मसँग तयार छ।
के भन्छौ तिमी भन त?
मैले त आमासँग सल्लाह गर्नुपर्छ। मेरो श्रीमान भनेको मेरो लोग्ने होइन कि मेरो आमाको छोरा हुन लायक हुनुपर्छ। त्यही भएर यो विषयको निर्णय मेरो आमाले गर्नुहुन्छ। बरु भन, मेरो आमालाई भेट्न कहिले जाने?
तिमी भन न, जहिले भन्छौ त्यहिले जान तयार छु। मलाई विश्वास छ तिमीले जस्तै आमाले पनि मलाई राम्रो मान्नुहुनेछ।
तिमी मान्छे नै राम्रो छौ नि त।
यस यस यस, बल्ल आकाश र निरजले सजाय पायो। कस्तो आनन्द आयो भनेदेखि नि माया।
हो नि सबिन, मलाई पनि आकाश र निरजले सजाय पाएको देखेर एकदमै खुसी लागेको छ। र अघि हामीले माथि कुरा गरे झैँ नराम्रो कुरीति संस्कार परिवर्तन हुन समय लाग्ला, तर बिस्तारै परिवर्तन त हुन्छ नै भन्ने कुरा विपिन र परीको कथाले पनि त पुष्टि गरिदियो नि है।
त्यही त, फाइनली आकाश र निरजको कथाको the end भयो। जे होस्, परी र विपिनले हरेस नमानी जस्तो सुकै परिस्थिति आए तापनि डटेर मानव बेचबिखन विरुद्ध र आकाश र निरज विरुद्ध प्रमाण जुटाउन लागि परेको भएर नै हो आज उनीहरूलाई जेलमा पठाउन र सजाय दिलाउन सकेको।
अझ हेर त, अदालतकै अगाडि परी र विपिनलाई घुस दिन पनि खोजेको रहेछ केस फिर्ता लिनको लागि भनेर। कतिसम्म गिरेका के है।
अझ हेर न, निरज देखेर पो हाँसो लाग्यो भने। त्यतिसम्म गरिसकेर पनि परीलाई जेल जाँदा पनि परी म तिमीलाई माया गर्छु भनेर भनिरहेको थियो नि, कस्तो मान्छे के है।
त्यही भनेको। र आकाश र निरजलाई सजाय दिलाउनमा महेश र उसँगै मानव बेचबिखनमा परेका व्यक्तिहरूले प्रमाण पेश गरेकै कारणले गर्दा आकाश र निरजलाई सजाय दिलाउन सफल भए। नत्र त आकाश र निरज मिलेर अझ अरू कतिजनालाई मानव बेचबिखनमा पार्थ्यो होला है।
त्यही त, धन्न समयमा महेश मलेसियाबाट उद्धार भएर आयो र उसँग भएको प्रमाणको कारणले गर्दा सजाय दिलाउन सके।
अनि याद गर्यो सबिन, आकाश र निरजलाई सजाय दिलाइसकेपछि उनीहरू दुवैजनाको कस्तो प्रेमिल गफ भएको थियो नि है।
त नि है, हामीले गर्ने माया प्रेमका कुरा जस्तै उनीहरूले पनि प्रेमिल गफ गरिरहेका थिए र उनीहरूको कुरा गराइ देखेर त उनीहरूको माया प्रेमको सफर नै सुरु हुन्छ कि जस्तो पनि लागिरहेको छ माया मलाई त।
तिमीलाई लागिरहेको होला, तर मलाई त उनीहरूको माया प्रेमको सफर सुरु भइसक्यो जस्तो लागिसकेको छ। अनि आकाश र निरजको जीवनको चाहिँ च्याप्टर क्लोज्ड।
र हाम्रो पनि मानव बेचबिखन रोक्ने वा मानव बेचबिखन विरुद्ध जनचेतना फैलाउने सफर जारी रहे झैँ जारी नै रहिरहनेछ।
र मानव बेचबिखन नरोकिएसम्म हामी लागि नै रहनेछौँ, जसरी हामीले एकअर्कालाई साथ दिन नछोडेको जस्तै है मेरो सबिन।
हो त नि मेरी माया। र हामीले भनिरहेकै कुराहरू आज परी र विपिनको कथाले सत्य साबित गरिदिएको छ नि। जस्तै कि मानव बेचबिखन विरुद्ध र मानव बेचबिखन गर्ने तस्कर विरुद्ध केस फाइल गरेर सजाय दिलाउने हो भने प्रमाणको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। प्रमाण बिना कोही विरुद्ध पनि केस जित्न सकिँदैन भन्ने कुरा हो किन भन त माया?
हो नि, सँगसँगै हामीमा धैर्यता पनि हुनैपर्छ, किनकि आजको भोलि नै हामीले न्याय पाउन नसकिएला, तर लागि परिराख्यौँ भने हामीले एक न एक दिन न्याय अवश्य पाउनेछौँ।
हो त, अपराधी जति बलियो भए तापनि ढिलो चाँडोको कुरा मात्र हो। अपराध गरेपछि उसले सजाय पाउनै पर्छ। आजकै कथामा आकाश र निरजले सजाय पाएको जस्तो।
त्यही भएर साथी, हामी फेरि पनि भन्छौँ, देशभित्र वा वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ भने सबै कुरा बुझेर प्रमाणीकरण गरेर मात्रै जानुपर्छ भनेर।
सँगसँगै वैधानिकता रोजौँ र मानव बेचबिखन र त्यससँग जोडिएका विभिन्न किसिमको जोखिमबाट बचौँ। अझ मानव बेचबिखन गर्ने तस्करको विभिन्न लोभ लालच, प्रलोभन र ट्रिक वा जुक्तिमा नपरौँ।
र सबिन, जसरी मानव बेचबिखन गर्ने तस्करले आफ्नो जालमा पार्नको लागि विभिन्न किसिमको ट्रिक या भनौँ न जुक्ति लगाएर आफ्नो जालमा पार्छन् नि, माया गर्ने व्यक्तिले चाहिँ आफूले माया गर्ने व्यक्तिको मन जित्न के के गर्छन् होला है?
त्यो त मान्छे पछि फरक फरक हुन्छ नि माया। कसैले के गरेर मन जित्लान्, कसैले के गरेर। तर एक्कासी तिम्रो मनमा यो कुरा कहाँबाट आयो भने?
कसरी भने नि मेरो सबिन, जब मानव बेचबिखन गर्ने तस्करले त आफ्नो जालमा पार्नको लागि विभिन्न आइडिया लगाएर आफ्नो माया जालमा पारेर मानव बेचबिखनमा पार्छन् भने साँच्चीकै माया गर्ने व्यक्तिले चाहिँ के के गर्लान् भन्ने सोच आयो कि? भन त, मेरो मन जित्न तिमी के के गर्न सक्छौ भनेर।
माया नै माया दिन सक्छु, तिमीले लिएका लक्ष्य पुरा गर्नमा साथ दिन सक्छु, सम्मान गर्छु, तिम्रो भावनाको कदर गर्छु, एकदमै केयर गर्छु, तिम्रो दुःख सुख सबैमा साथ दिन्छु र सबैभन्दा ठुलो कुरा त एउटा असल जिग्री भएर जीवनभर साथ दिन सक्छु। तिमी रिसाएको बेलामा हँसाउँछु अनि फकाउँछु पनि।
वाह मेरो सबिन वाह, कस्तो रोमान्टिक कुरा गरेको तिमीले। तिमीले बोलेको त सुनिराखौँ मात्र जस्तो। र यही प्रश्नमा सुनसरी, मकवानपुर र बाँकेका साथीले पनि आफ्नो विचार पठाउनु भएको छ। बरु सुनौ न त हुन्न सबिन, कि आफूले मन पराएको मान्छेको मन जित्न के के गर्न सकिन्छ भनेर।
भइहाल्छ नि माया, जिग्री सुनौ है त उहाँहरूको विचार।
मेरो नाम चाहिँ योजना थापा मगर हो, बाँके जिल्लामा बस्छु। आफूलाई मन परेको मान्छेलाई खुसी पार्न उसको सानो सानो कुरामा खुसी हुन सिक्नुपर्छ। उसलाई आफ्नो विश्वास दिलाउन सक्नुपर्छ। उसको हरेक सकारात्मक कामप्रति आफू समावेश हुनुपर्छ।
मेरो नाम चाहिँ लिपिका शाही, बाँके जिल्ला। उसलाई मनपर्ने व्यवहारहरू देखाउने, उसको हरेक पोजिटिभ कुराहरूमा सपोर्ट गर्ने, उसलाई केही दुःख पर्दा केही पर्दाखेरि आफूले निस्वार्थ रूपमा सपोर्ट गर्ने उसलाई।
रूपक बुढा छेत्री, नेपालगञ्ज। उसलाई चाहिँ अब कुन कुरा चाहिँ खुसी मिल्छ, यदि त्यो गर्न सकिन्छ भने चाहिँ त्यही गर्ने हैन। उसलाई कुन कुरा राम्रो लाग्छ त्यो काम गर्ने, नचाहेको कुरा चाहिँ आफूले नगर्ने, अप्ठ्यारो नपर्ने तरिकाले काम गर्दा चाहिँ सहज वातावरण हुन्छ।
सुमन लामा, मकवानपुरबाट। उसको बर्थडे आउँदाखेरि बर्थडे गिफ्ट लग्ने, फ्री टाइममा घुमाउन लगिदिने, गर्नै नसक्ने कुराहरू, असम्भव कुराहरू त गर्नै गर्छ।
कोपिला गोले, मकवानपुर जिल्लाबाट। मैले गर्नै नसक्ने, गर्नै नमिल्ने त म गर्दिनँ, गर्न सक्ने खालको जस्तो अब उसलाई के भन्दाखेरि चाहिँ खुसी हुन्छ, के गर्दाखेरि खुसी हुन्छ, मैले त्यो उसको व्यवहार अनुसारले उसको मन बुझेर चाहिँ गर्छु। जस्तै बर्थडेमा छ भने बर्थडेहरू मनाइदिने, अनि त्यसपछि कुनै राम्रो कामहरू भएको छ भने यो चाहिँ राम्रो भएको छ है भनेर भनिदिने, अनि नराम्रो गल्तीहरू भएको छ भने तिमीले यो गरेको चाहिँ गल्ती भएको छ, यसो गर्नु हुँदैन है भनेर सल्लाह सुझाव पनि दिने।
म सनम तामाङ। खासै त्यस्तो मन जित्ने काम त गरिएको छैन, तैपनि कहिलेकाहीँ मनपर्ने गीतहरू गुनगुनाएर यसो खुसी बनाउने कोसिस गरिन्छ।
मेरो नाम मौसमी लिम्बू, मेरो घर धनकुटा, हाल म धरानमा छु र मेरो मनपर्ने मान्छेलाई के कुरामा खुसी हुन्छ भनेर म रिसर्च गर्छु। अनि त्यस पछाडि उहाँ खुसी हुने कुराहरू, एक्टिभिटिजहरू चाहिँ म उहाँ समक्ष प्रस्तुत गरेर चाहिँ उहाँको मन जित्ने प्रयास गर्छु।
दुःख पर्दा साथ दिने, उसको पोजिटिभ कुराहरूमा सपोर्ट गर्ने, उसको विश्वास नतोड्ने, समय मिलेको बेलामा सँगै बसेर टाइम स्पेन्ड गर्ने लगायतका कुराहरू गर्न सकिन्छ भनेर आफ्ना विचार हामीसँग सेयर गरिदिनु भएकोमा सबै साथीलाई र उहाँहरूको विचार रेकर्ड गरेर पठाइदिनु भएकोमा हाम्रो बाँके, मकवानपुर र सुनसरीका सामुदायिक सञ्चारकर्मी साथी रोशनी, निर्जला र सुम्निमालाई पनि धेरै धेरै धन्यवाद।
वाह, कस्तो राम्रो विचार जिग्रीको। हुन पनि हो नि, आफूले मन पराएको मान्छे हो, उसको नराम्रो सोच्ने भन्ने त कदापि हुनै सक्दैन नि। फेरि भन्दैमा मन नपर्नेको बारेमा चाहिँ नराम्रो सोचिन्छ भन्ने होइन है जिग्री। जो जस्तो सुकै भए पनि हामीले कसैको नराम्रो चाहनु हुँदैन। फरक यति हो कि मनले खाएको मान्छेको लागि हामी अलि बढी कन्सियस हुन्छौँ कि भन्ने मात्रै हो। के कसो माया?
तिमीले भनेको कुरा अब होला पनि। मन परेको नपरेको कुरा आफ्नो ठाउँमा छँदैछ सबिन। हामी सबैले सबैको भलो हुने काम नै गरिरहेका हुन्छौँ, यसमा कुनै दुई मत छैन। तर यहीँनिर एउटा कुरा के जोड्न मन लाग्यो भने नि, हामीले मानव बेचबिखन विरुद्ध पनि अघि तिमीले भन्थ्यौ नि मन परेकाहरूप्रति अलिक बढी कन्सियस भइन्छ कि भनेर। हो, यसरी नै सबैले कन्सियस भएर एकताबद्ध रूपमा लागि पर्न सक्यौँ भने त मानव तस्करहरूको पनि नामो निशान मेटिन्छ होला है।
कस्तो मैले भन्ने लागेको कुरा भन्यौ कि माया तिमीले, कस्तो कनेक्टेड छौ क्या हामी है। र तिमीले भनेकै कुरामा थप्दा मानव बेचबिखन रोक्नको लागि व्यक्ति, परिवार, गाउँटोल, समाज, स्थानीय निकाय, सरकारी गैर सरकारी सङ्घ संस्था सबै एकजुट हुन सक्यौँ भने त पक्कै पनि हामी सफल हुन सक्छौँ जस्तो लाग्छ है मलाई पनि।
र यही विषयमा रहेर हाम्रो बाँकेको सामुदायिक सञ्चारकर्मी साथी रोशनीले त्यहाँका स्थानीय तहको जनप्रतिनिधिसँग कुराकानी गर्नुभएको छ। उहाँहरूले आफ्नो तर्फबाट मानव बेचबिखन रोक्नको लागि के कस्तो कामहरू गरिराख्नु भएको छ भनेर एकैछिन उहाँको कुरा सुनौ है त।
हुन्छ माया।
नमस्कार, मेरो नाम लीलावती यादव, डुडुवा गाउँपालिका वार्ड नम्बर 2, म वडा सदस्य साथै कार्यपालिका सदस्य पनि हो। अब हाम्रो यो समुदायमा मानव बेच बिखन जुन शब्द छ त्यसको अवस्था भन्ने हो भने हामीले यहाँ कमै अहिलेसम्म कोहीले मेरो चेलीबेटीलाई लगेर बेचे भन्ने त्यस्तो निवेदनहरू पनि आउँदैन, न वडामा न पालिकाको न्यायिक समितिमा। त्यो बेचबिखन हाम्रो यो बर्डरको छेउमा भएको हुनाले चाहिँ त्यस्तो अब त्यो आफै जाने निवेदनहरू त त्यस्तो परे छैन। अब कोही एउटा दुईटा कथम काल त्यस्तो घटनाहरू भएको भए त्यसको चाहिँ अहिले हामीसँग यति हो भनेर ठ्याक्कै डाटा छैन। अब हामीले यो मानव अधिकार सम्बन्धी, बेचबिखन सम्बन्धी जनचेतनामूलक अनि अपरिचित मान्छे टोल छिमेकमा आएपछि त्योसँग सावधान हुने, कसैको लैलैमा नलाग्ने, अपरिचित मान्छेसँग त्यतिकै फोन पनि नगर्ने, सम्पर्कमा नरहने, कसैले दिएको केही नखाने, अपरिचित मान्छेको कुराकानीमा लोभ प्रलोभमा परेर त्यस्तो मान्छेसँग कतै यताउता जान पर्यो भने कोहीलाई जानकारी नदिएर नजाने भन्ने जनचेतनामूलक कार्यक्रम यस्तो समूहहरूमा अनि यो आमा समूहको बैठकहरूमा वडामा आउने दिदी बहिनीहरूलाई चाहिँ त्यस्तो कुराहरूको बारेमा छलफल गर्छौँ। युवाहरूलाई परिचालन भनेको त्यो वैदेशिक रोजगारमा युवाहरूलाई त्यो आएको जुन बजेट थियो त्यो बजेटको लागि दियौँ। यो खुला सिमाना भएको हुनाले वैदेशिक रोजगार भनेर बाहिर काम लगाइदिन्छु भनेर धेरै अपरिचित बाहिरको मान्छे आउँछन्, काममा लगाइदिन्छन्। अब हाम्रो यहाँ यस्तो यो मजदुरी उमेरै नपुगेका बाल बालिकाहरूलाई, बालक भनौँ, होटलमा काम लगाइदिन्छु उता लगाइदिन्छु भनेर हो लग्ने मान्छेलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न, नचिनेको ठाउँ नचिनेको व्यक्तिसँग आफ्नो बाल बालिकाहरूलाई त्यहाँ नपठाउनुहोस् अनि यस्तो कामको लागि हो भनेर भोलि तपाईँलाई त्यसले लगेर बेच्न पनि सक्छ भनेर उहाँहरूलाई हामीले यस्तो भेट्ने अरू कार्यक्रमहरूमा पनि अलिअलि कुराकानी भन्छौँ।
अपरिचित मान्छेको कुरा सुनेर लोभ प्रलोभनमा नपर्ने, उनीहरूले दिएको कुनै पनि खानेकुरा झट्टै लिएर नखाने, कतै जान पर्यो भने आफ्नो घर परिवारको सदस्यलाई भनेर मात्रै जाने भन्ने कुराहरू बुझाउन स्थानीय गाउँटोलमा बेला बखत जनचेतनामूलक कार्यक्रमहरू गर्दै मानव बेचबिखन विरुद्ध सचेत पार्ने कामहरू गरिरहेका छौँ भनेर यति महत्त्वपूर्ण जानकारी दिनुभएकोमा डुडुवा गाउँपालिका वार्ड नम्बर 2 का वडा तथा कार्यपालिका सदस्य लीलावती यादवलाई धेरै धेरै धन्यवाद।
र मानव बेचबिखन विरुद्ध देशको हरेक स्थानीय निकायहरूले यसरी नै काम गर्ने हो भने त यस्तो जघन्य अपराध साँच्चै जराबाट नै उखेलिएर जान सक्छ जस्तो लाग्छ है मलाई। साथै कुनै निकाय या जिम्मेवारी लिएको व्यक्तिको मात्रै भर नपरेर हामीले हाम्रो व्यक्तिगत तर्फबाट पनि पहल गर्न चाहिँ अत्यन्त आवश्यक छ है जिग्री।
एकदमै ठिक कुरा सबिन। अझ लीलावतीजीले भन्नुभए झैँ कतै जान लाग्दा आफ्नो परिवार आफन्तलाई जानकारी दिएर मात्रै जाने कुरा त छँदैछ। सँगसँगै तपाईँ कतै रोजगारीको सिलसिलामा हुनुहुन्छ भने को मार्फत, कसरी, कुन ठाउँ, के काम लगायतका सबै कुराहरू राम्रोसँग बुझ्नुपर्छ र यी कुराहरूको प्रमाण पनि राख्नुपर्छ है सबिन।
हो नि, यति मात्रै कहाँ हो र माया, हामीले जाने बेलामा गैर कानुनी बाटो रोज्नु भएन, कागजपत्र कानुनी हुनुपर्छ र त्यसको एक प्रति आफूसँग र अर्को एक प्रति परिवारका सदस्यहरूलाई छोड्नुपर्छ, जसले गर्दा मानव बेचबिखनमा परिहाल्यो भने पनि सजिलै उद्धार गर्न सकियोस्।
त्यसैले भनिन्छ नि WH question, किन, कहाँ, कसरी, कसले, को, कहिले भन्ने प्रश्नहरूको उत्तर, त्यसको भरपर्दो अनि विश्वासिलो आधार नभेटिएसम्म कसैको बहकाउमा पर्नु भएन।
र यी कुराहरूको ख्याल गर्नुभयो भने मानव बेचबिखनमा परिँदैन पनि।
पक्कै पनि। र याद गरौँ, मानव बेचबिखन रोक्ने काम हुँदैन हतारमा, सुरक्षित रोकथाम विधि अपनाउनु पर्छ बेलैमा।
मलाई मेरो आफ्नै काकाले विदेश पठाइदिन्छु भनेर भन्नुभएको, केही गर्नु पर्दैन, ढुक्क भएर बस, तर पैसा चाहिँ भनेको बेला दिनुपर्छ भनेर भन्नुभएको छ। के केही कुरा नै नगरिकनै यत्तिकै कुराको भरमा वैदेशिक रोजगारमा जान मिल्छ र?
मैले श्रम स्वीकृति लिए, विदेशमा गर्ने कामको बारेमा तालिम पनि लिइसकेको छु। के अब म विदेश जान तयार छु त?
मैले काम गर्ने ठाउँमा त भनेको जस्तो काम गर्न नै पाएको छुइनँ, न नै भनेको जस्तो तलब र सेवा सुविधा नै पाएको छु। के म मानव बेचबिखनमा परेको त होइन?
हो, यस्तै यस्तै दुविधा, समस्या वा मनमा जिज्ञासा आइरहेको छ भने चिन्ता नलिनुहोस्, हामी छौँ नि। हामीलाई पठाउनुहोस्। युवाका लागि विशेष कार्यक्रम मायासँग मनका कुरा।
युवाका लागि विशेष कार्यक्रम मायासँग मनका कुरामा आफ्नो विचार, प्रतिक्रिया, सल्लाह, सुझाव, समस्या, जिज्ञासा रेकर्ड गराउन चाहनुहुन्छ भने एनटिसी प्रयोग गर्ने साथीका लागि 1660 01 36 666 र एनसेल प्रयोग गर्ने साथीका लागि 9801571444 हो। यसमा आफ्ना कुरा सित्तैमा रेकर्ड गराउन सक्नुहुन्छ है। त्यसै गरी फेसबुक पेज मार्फत आफ्ना कुरा हामीसँग बाँड्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज www.facebook.com/mayasangakurama गएर लाइक गरेर पनि पठाउन सक्नुहुन्छ है।
ल त साथी, तपाईँको लागि विशेष रूपले तयार पारिएको रेडियो कार्यक्रम मायासँग मनका कुराको यो 30औं भाग तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै लेखेर पठाउनुहोला भन्दै आजको कार्यक्रमबाट बिदा नै पो माग्ने कि सबिन?
माग्ने नि माया, किन नमाग्ने? आज त हामी लामो यात्रामा पो जाँदैछौँ त, गन्तव्य टाढा छ, त्यही भएर छिट्टो बिदा मागिहालौँ।
होइन, के भयो सबिन एक्कासी तिमीलाई? लामो यात्रा गन्तव्य पो भन्दैछौ त।
कस्तो होला यो माया पनि। अघि हामीले कार्यक्रम सुरु हुनु अघि नै गोरु जुधाइ हेर्न जाने कुरा गरेका होइनौ? नुवाकोट जिल्लाको तारुका गाउँपालिकामा जाने 3 घन्टाभन्दा बढी लाग्छ होला, फेरि फर्किनु नि पर्छ, फेरि कोरोना बढेको बढै छ। त्यही भएर हामी त्यहाँ पुगेपछि पनि भौतिक दूरी कायम गरेर मास्क, सेनिटाइजरको प्रयोग गरेर चाहिँ हेर्नुपर्छ है। त्यही भएर बिदा मागिहालौँ भनेको क्या।
ए ए ए भइहाल्छ नि सबिन। ल त साथी, हामी त गोरु जुधाइ हेर्न जान्छौँ, तपाईँ चाहिँ आरामका साथ बस्नुहोला। अर्को हप्ता अर्को साथीको नयाँ कथा लिएर आउने नै छौँ। त्यतिन्जेल हामीलाई आफ्ना कुरा IVR नम्बरमा रेकर्ड गरेर वा फेसबुक पेजमा म्यासेज गर्दै गर्नुहोला भन्दै तपाईँकै प्यारो रेडियो कार्यक्रम मायासँग मनका कुराको आजको यो 30औं भागबाट म तपाईँकै प्यारी साथी माया
र म तपाईँको आफ्नै हँसिलो रसिलो अनि चिटिक्क परेको जिग्री सबिन पनि बिदा माग्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि भेटौँला।